नमस्ते सबैजनालाई।
नमस्ते।
बोल्छौ तिमी? लु बोल नि त, बोल।
अहिले पक्रेर कहाँ
ओके, वान्स अगेन सबैजनालाई नमस्ते। तपाईँहरूलाई यो अर्को भिडियोमा स्वागत छ। आज तपाईँहरूले यो फ्रेममा नयाँ नयाँ मान्छे, नयाँ नयाँ अनुहारहरू देखिरहनु भएको छ।
नमस्ते भनिदेऊ बहिनी, नमस्ते।
यदि तपाईँहरू मेरो रेगुलर भ्युवर हो भने चाहिँ तपाईँहरूलाई थाहा नै छ, मेरो बा र आमै छ मसँग र मेरो एकदमै नयाँ मेहमान है। तपाईँहरूलाई मैले भन्थेँ मेरो नानी नानी भनेर होइन। पहिलाको भिडियो जब आजभन्दाको 7 महिनाको भिडियो तपाईँहरूले हेर्नु भएको थियो भने म उसकै लागि नै आएको थियो घर इमर्जेन्सीको लागि, र आज 7 महिनाको बाद म अहिले चाहिँ उसकै लागि नै आएको। अति नै भेट्नु मन लागेको थियो होइन मेरो छोरीलाई, त्यही भएर चाहिँ आज म छोरी भेट्नुको लागि चाहिँ यति टाढोबाट आएको छु। अहिले म घर आइसकेको छु र एयरपोर्टदेखि घरसम्मको मैले केही पनि भिडियोहरू या भिजुअल्सहरू लिनु पाइनँ, किनभने म ट्राभल गर्दा त्यति भ्लगहरू बनाउनु मन लाग्दैन, अति नै हेक्टिक लाग्छ हो। त्यही भएर चाहिँ मैले गर्नु सकिनँ र आज सिधै म आफ्नो फ्यामिलीबाट नै स्टार्ट गर्दैछु यो भिडियो, घरबाट नै स्टार्ट गर्दैछु। बालाई पनि स्वागत छ यो भिडियोमा र आमैलाई पनि स्वागत छ र मेरो छोरीलाई पनि स्वागत छ है। ल अन्त बा आमै आइपुगेँ त म।
ल भन्, ल भन्, खै त।
आइपुगिस् नि अब त्यति टाढोबाट कति दिनमा, कति दिन लाग्यो आज नि आइपुग्नु तँलाई?
एक दिन डल्लै लाग्यो हो, तर आमामामामा हिजो 12 बजी हिँडेको म, आज घरमा कति बजी आइपुगेँ म?
एकै दिनमा ल्याउनु।
झन्डै 3 है, 3 3:30 बजी।
3 बजी भन्नु, 3 बजी।
12 बजी भनेपछि 12 आफ्टर त्यो 12 बजी र 3 बजी, 12 2, आमा निकै निकै भनेपछि 15 16 17 घन्टा त्यस्तो चाहिँ लाग्यो मलाई। ठिकै छ, तर पनि आएँ होइन। त्यस्तै थियो नि त अहिले सिचुएसनै त्यस्तो थियो, त्यही भएर चाहिँ। अन्त खुसी लाग्यो।
खुसी लाग्यो नि अब यत्रो दिनमा आइपुग्दा।
कति दिनमा आयो म?
दिनभन्दा नि कति महिना भयो?
6 महिना, 6 महिना भयो।
6 महिना भयो अन्त।
यो नाति आएर भनेदेखि यो उठिगयो नि झारतिर सुतिरहेको छ नि त नभए
तपाईँहरूलाई थाहा थियो म आउँछु भनेर आज?
किन थाहा नहुने भन्दा त।
ए होइन, हिजो मैले फोन गरेको थिएँ नि त, फोनै लागेन।
आमाले भनेको थियो नि।
आमाकोमा पनि फोन लागेन हो, बाबाकोमा पनि फोन लागेन। अन्त चाहिँ बडीलाई मैले भनेको थिएँ तल पनि भनिदियो भनेर। अन्त छोरी चिन्यौ मलाई? अघि बागडोग्रामा त एकछिन रोएको, एकछिन रोयो नि मसँग, उसले चिनेन रहेछ मलाई कि, अन्त एकछिन रोयो, त्यहाँबाट चाहिँ चिनेछ।
त्यहाँ हो।
अन्त मसँगै मजाले बसिरहेको पनि। अन्त यसपालि त अब त्यत्तिकै त्यस्तै भयो हो, केही पनि ल्याउनु पाइनँ। 15 किलो मात्रै थियो नि त, अन्त केही ल्याउनु पाइनँ।
अन्त के ल्याउनु पर्छ र हौ त्यति टाढो? हामी अनुहार हेर्नु पायौँ, बातचित भयो, भइगयो त अन्त।
अन्त भिडियो त्यो त अन्त भिडियोमा पनि देख्नुहुन्छ त त्यो त अन्त। भिडियो
अब त्यहाँ देखेको र बात मारेको यहाँ बात मारेको फरक हो नि त अन्त, हो त्यसो हो नि त।
त्यो चाहिँ हो। केही ल्याउनु पाइनँ, तर के चाहिन्छ त मलाई भोलि भन्नुहोस्, आज बेलुका भन्नुहोस्, म ल्याइदिइहाल्छु।
अब के ल्याउनु?
के ल्याउँछ त अब?
के चाहिँ बाले त नभने पनि हुन्छ नि, बाको लागि त ल्याइदिएको छु नि। यहाँ कसैको लागि नल्याइदिए पनि बाको लागि चाहिँ मैले ल्याइदिएको छु एउटा टी सर्ट। अब खालि हात त कसरी जानु भनेर नि। लु यो अब पर्सि तपाईँको बर्थडे होइन, त्यही सोचेर मैले ल्याइदिएको, यो बर्थडेमा लगाउनुपर्छ।
बर्थडेमा लगाउनु भयो।
बर्थडेमा लगाएर चाहिँ अब केक काट्ने होला नि त।
बर्थडे बर्थडे बर्थडे
त्यो बाको लागि मात्रै ल्याइदिएँ मैले, अरू चाहिँ मैले ल्याइनँ। त्यही घरमा के के सामानहरू चाहिन्छ त्योहरू ल्याएँ हो।
केक काट्नै भयो फेरि हो कि पनि।
अब 15 किलो मात्रै थियो नि त। अरे आमामामामा यस्तो भएछ नि त ऊ छोरी त।
आमा हो,
पो भने त हौ, पो भने त हौ बहिनीले त।
अब त्यही हो, अब बालाई पनि के चाहिन्छ कसो चाहिन्छ मलाई भन्नुहोस् हो, ल्याइदिइहाल्छु म।
खै के
घडी छैन भन्दै थियो होइन नि त,
घडी छ नि,
के हो के
नचल्ने छ भन्दै थियो।
नचल्ने छ नि।
अन्त के भयो, के भयो छोरीलाई?
यता मुख भएकोमा आउनु भन्दैछ फेरि।
आमामामा यहाँ आऊ त, यहाँ
खै
मान्छे त बदमास भएछस् त हौ।
बदमास भयो नि यता यता यहाँ आऊ न त नानु।
आनन्द बस्दैन त काखमा।
के भयो, के भयो?
के हो छोरी को रहेछ हौ?
मान्दैन बेसी
देख्यो को रहेछ? हेलो भनिदेऊ न। ऊ यहाँ हेर न हौ, को रहेछ हौ?
ए भइगयो।
हेलो, my name is Sayesha भनिदेऊ न। ऊ माइकमा भनिदेऊ त, मेरो नाम सायसा है भनिदेऊ न। तपाईँ के घडी ल्याइदिनु?
घडी छ हो।
के भयो नानुलाई? के भयो?
घडी छ, दोडा छ, घडी त दुईटा छ कि, तर चल्दैन हौ, कोनि के भएको
अन्त के भएर अन्त त्यो नचल्ने घडी लगाएर अन्त?
आमीलाई पनि चाहियो भनेको होइन, लगाउनु रहर छ भनेको होइन आमीलाई।
हामीलाई पनि ल्याएर लगाउनु रहेछ घडी।
के? ना नले मलाई, नले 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 मलाई, नले नले नानी नले मलाई नले।
मानेन हौ तेरोमा। आइज आइज आइज।
अनि यहाँनिर यसो राखेर चाहिँ उसको छ नि यहाँ खेलाउन है। न नानु न तिम्रो। अन्त सक्छ छोरीलाई है।
भाग्यमानीहरू हौ यिनीहरू।
भाग्यमानी नि हौ।
के घडी ल्याइदिनु मलाई? होइन, क्लियर भन्नु पऱ्यो नि त है, जे चाहिन्छ।
घडी पनि नल्याउनु, त्यही अलिक उयो गरेर ल्याउनु, ठ्याक्क टुकटुक बनाएर ल्याउनु त्यति।
किन ठ्याक ठुकठुक गरेर ल्याइदिइहाल्छु नि म।
किन म कहीँ जाने होइन, आमैलाई आमै गएको त इजालमा भने कति तलब पाउने म।
ए होइन,
त्यसो हेरेर बस्नुपर्छ, कहाँ जानु र के गर्नु त?
होइन, तर पनि चाहिन्छ नि त घरमा। घडी ल्याइदिन्छु।
उयोमा टोकसम्म पनि पुग्नु पाउँदिनँ।
चाहिन्छ नि त घडी।
म सोचेर भन्छु।
लु सोचेर भन्नु। ए भन्नु, अस्तिको पालिको जुत्ताको चाहिँ के छ अहिले स्ट्याटस?
लगाएको छैन त्यति एक साल
ए
भयो। अब
जुत्ता त लगाएकै छैन अरे अन्त।
लगाएकै छैन, जस्तो ल्याएको त्यस्तै छ।
ए ल त, हामीले जुत्ताको कुरा गर्दै थियौँ। जुत्ता अब तपाईँको लगाउनु भएको रहेछ, ठिकै छ, नलगाउनुहोस्, फारो भइहाल्छ।
जुत्ता अब
अहिले हामी बात गर्दा गर्दै मेरो एकदम जेठी फुपू, तपाईँहरूले पहिला भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा नै छ, मेरो जेठी फुपू पनि आउनुभएको छ। एकदम चकाचक भएर आउनुभएको छ हो।
नमस्ते।
अब भदैले के ल्याइदियो भनेर चकाचक भएर आउनुभएको छ, तर भदैले के ल्याउनु पनि सकेन। के गर्ने अब?
छ होला अब हेर्नुपर्छ त्यहाँभित्र,
छ र कसैलाई ल्याइदिनु नि त, बालाई मात्रै एउटा ल्याइदिएँ, त तपाईँलाई ल्याइदिएको छु मैले। तपाईँले मलाई पहिल्यै भन्नुभएको थियो नि त, लास्ट इयरै भन्नुभएको थियो नि त।
त्यहाँभित्रतिर हेर्नुपर्छ अहिले।
अन्त चाहिँ खोइ देऊ त, त्यहाँभित्र होला, यो म्याक्समै होला, म्याक्सभित्र होला, हेर त, त्यहीँ हालिदिएको थिएँ मैले फुपूको।
चक्लेट त छ होला एउटा, होइन
होइन, चक्लेटभन्दा खतरा छ।
हो र?
लु लु, यही हो सबभन्दा।
ओहो, के ल्याइदियो नि?
लु मोबाइल ल्याइदिएको छु ल तपाईँलाई।
ल त, thank you thank you, धन्यवाद।
भन्नुहुँदै थियो नि तपाईँले,
हात त मिलाइदिउँ न त।
भन्नुहुँदै थियो, त्यही भएर चाहिँ ल्याइदिएको मैले। हेर्नु त, झार्नु होला नि, यता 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 पल्टाउनु
कता खोल्नु फेरि? खोल्नु पनि आउँदैन के हो?
चिया खानु लाग्यो म।
आउँदैन।
म त चिया खाउँ भनेको,
आमामामा।
तर यसमा उयो पनि बनाइदिनु पऱ्यो सिम।
लु बाबा आमा पनि आउनु भएको छ। लु आमा पनि आइहाल्नु, बाबा पनि आउनु हो।
ल हेऱ्यो होला है नानी, धन्यवाद है।
भयो, राम्रै भयो, राम्रै लाग्यो।
दामी
नहेरी
दामी। कता हो, कता खोल्नु हो, कता अहिले के गर्नु,
है, राम्रो छ यो नि, ब्लू कलरमा ल्याइदिएको मैले,
के छ यहाँभित्र चाहिँ?
होइन, नखोल्नु।
राम्रो छ यो चाहिँ।
एक उयो छ अरे
हेर्नुहोस्,
मैला लाग्यो
साँपहरू।
ए त्योहरू त पर्दैन हौ त्योहरू।
ढाडमा, ढाडमा पुरा
ल त धन्यवाद मेरो भदैलाई धेरै धेरै।
ल त
तिर्पल हो र अन्त पट्याउनु सानो
त्यही हो मैले ल्याएको। 15 किलो, 15 किलोमा झन् यो चाहिँ आँट्यो मोबाइल चाहिँ।
ल भयो यति भए।
ल ऊ बाबा आमा पनि आउनु भएछ। लु बाबा आमा आइहाल्नुहोस् हो। अब ल्याउनु त केही ल्याइनँ मैले यसपालि। आमा पनि अलिकति आउनु न, देखिरहेको रहेछ।
चिया खानु पर्थ्यो
त्यही त बाबा आमालाई चाहिँ के ल्याउनु पाइनँ यसपालि, किनभने बाबाले जिन्स प्यान्ट भन्नुभएको थियो, त्यो साइज यताउता हुन्छ भनेर चाहिँ मैले ल्याइनँ बाबालाई। बाबालाई यहीँबाट किनिदिइहाल्ने हो, किनभने 15 किलोमा कहाँ अब है त्यो वेट पनि ज्यादा हुन्छ त्यस्तो लाग्यो नि त।
हुन्छ।
त्यही भएर चाहिँ बाबाले अब जिन्स भन्नुभएको थियो, जिन्स म यहीँ किनिदिइहाल्छु। आमालाई
आमालाई।
चाहिँ हेरौँ, किनभने आमालाई मैले हिजो अस्ति एउटा दिएको छु उपहार होइन, यसो थपथाप। त्यही कारण ठिकै छ, आमाले अब के भन्नुहुन्छ, आमालाई पनि अब किनिदिनुपर्छ। तर कुवेतबाट चाहिँ मैले केही ल्याउनु पाइनँ ल, तपाईँहरूलाई भनेकै थिएँ मैले हो, केही ल्याउनु पाइनँ।
ठिकै छ, हुन त ठिक यसपालि है।
एउटा आमालाई एउटा उयो देऊ न बरु, के भन त, ह्यान्ड क्रिम देऊ न आमालाई।
होइन, मिठाई पो खाउँ न बरु।
ह्यान्ड क्रिम छ त? अँ, हेर त त्यो बाथ एन्ड बडीको ल्याउ त, त्यो बाथ एन्ड बडी। आमा, उयो ल्याउनु त, उयो झोला।
बाबाले मिठाई खान्छ, मिठाई।
खोइ, यहाँ दिनुहोस्।
यता नानी, यता।
लु यो चाहिँ अनुजको लागि, यो चाहिँ मेरो भाइको लागि, त्यो अहिले छैन, आमालाई दिइरहेको छु म।
के हो यो चाहिँ?
यो त्यसले भनेको त्यो भिक्टोरिया सिक्रेटको त्यो उयो। आमालाई चाहिँ लु, यो त उसको होला यो सनस्क्रिन। लु आमालाई पनि लु यो।
ए, यस्तो
यो ह्यान्ड क्रिमै हो, यो पनि ह्यान्ड क्रिमै हो। लु तपाईँलाई चाहिँ त्यो अब खाली हात नहोस् भनेर मात्रै। अब तपाईँहरूको गिफ्ट आउँदैछ, बाबाको पनि आउँदैछ, सबैको भयो है। बाको पनि घडी आउँदैछ, आमैको चाहिँ के हो?
के ल्याइदिन्छस् र हौ मलाई?
अब जे चाहिन्छ मलाई भन्नु न। बाबालाई जिन्स भइहाल्यो।
भन्छु भन अब।
आमालाई पनि भइहाल्यो। अन्त वाइफलाई पनि केही ल्याइदिनुहोस् यसपालि। उसको पनि त्यो साइज क्या ठुलो सानो हुन्छ भने त्यो उसलाई पनि केही ल्याइदिनँ। नानीलाई नानीकै कुरोहरू ल्याइदिएँ, त्यही ब्लेन्डर्सहरू भयो हो नानीको। अन्त त्यो नानीको अलिअलि सामानहरू ल्याइदिएको छु। अन्त त्यही अब ड्राई फ्रुट्सहरू, अन्त मिठाईहरू ल्याएको छु, मिठाईहरू ल्याएको छु, त्यो चाहिँ अहिले खाउँ न है। दामी दामी मिठाईहरू ल्याएको छु, त्योहरू खाउँ। ल त अब यो भिडियोलाई लामो पनि नबनाउँ बा, यो चाहिँ जस्ट एउटा इन्ट्रोडक्सन भिडियो मात्रै बनाएको मैले होइन। लु म चाहिँ घर आइपुगेँ भनेर यसो तपाईँहरूसँग भेटघाट गरेँ भनेर यसो इन्फर्म मात्रै गरेको। अब चाहिँ तपाईँहरू हेरिरहनुहोस् यो च्यानलमा, अब चाहिँ दामी दामी भिडियोहरू आउँछ है, बासँगको भिडियोहरू आउँछ। तर यसपालि बा हिँड्नु सक्छ कि सक्दैन फेरि? पोहोरको साल त बारीसम्म पुगेको थियौँ हामी।
कहाँसम्म?
बारी, बारी।
ए, म?
अँ, हामी क्या भिडियो बनाउँदै।
ए।
यसपालि चाहिँ सक्छ कि सक्दैन तपाईँ?
म यहाँ त हो भने घाइबारीसम्म चाहिँ हिँड्छु।
हाम्रो बाजे नाति, बाजे नातिको चाहिँ आउँछै आउँछ भिडियोहरू।
घाइबारीसम्म चाहिँ हिँड्छु।
तपाईँहरू बनिरहनुहोस् यो च्यानलमा, प्लिज माया गर्नु चाहिँ नबिर्सिनुहोस् होला हो। अन्त अब भाइ र बहिनी अहिले छैन, भाइको लागि पनि ल्याइदिएको छु, बहिनीको लागि पनि केही ल्याउन सकिनँ, त्यसलाई पनि मैले भनेको छु यतै नै किनिदिन्छु भनेर। विशेष चाहिँ त्यो वेटले गर्दा, वेट एकदमै मेरो 15 किलो मात्रै भएकोले गर्दा चाहिँ केही ल्याउन पाइनँ। ल त तपाईँहरूले पनि माया गर्नुहोस् मलाई प्लिज। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस्। ठिकै छ, आजको यो भिडियो हामी यहीँ नै अन्त गर्छु। Till then, stay safe and see you on next video.